नमस्ते सेवारो खुजुम्फो सम्पूर्ण साथीहरूलाई। र यो भिडियो चाहिँ धुपीको, योभन्दा पहिलाको भिडियोमा चाहिँ मैले मन्दिरहरू गएको सेवा गरेको भिडियोहरू जोडेको थिएँ हजुरहरूसम्म। र यो भिडियो चाहिँ फेरि डाँडा काँडा र अरू पोखरीहरू र अर्को माङ्खेम अर्को मन्दिर र धुपीको सबैभन्दा अग्लो डाँडा र यो साम्चीजुङखाको अग्लो डाँडा धुपीको देउराली डाँडासम्मको र धुपवन धुप काट्नु गएको सम्मको भिडियो जोडेको छु। भिडियो हेरिदिनु होला।
अहिले चाहिँ बिहान एकदमै एकदमै उज्यालो डाँडाबाट एकदमै हामी एकछिन समय निकालेर घुम्न निस्केको छौँ। एकदमै हेर्नुहोस्, एकदमै डाँडा काँडा रमाइलो, घाम लागेर सबै कुरो उज्यालो देख्दैछ। अहिले यहाँ हाम्रो आउनुहुने सम्पूर्ण यहाँ आइराख्नु भएको, यहाँदेखि उँधो पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। कता हो दाजु बुलबुले?
त्यो तल
यहाँबाट चाहिँ बुलबुले अलिअलि देख्छ मात्रै भनेको छ, तर यहाँबाट चाहिँ भिडियोमा चाहिँ एकदम कैद गर्नु सकेन।
यस्तो गरेर लम्बाइ देखिन्छ नि यहाँबाट। फोटोमा तान्छ कि भनेको त भिडियो गर्नु त काम लागेन। यस्तो जुम गरेर निकाल्नु।
यहाँ हाम्रो सबै साथीभाइहरू, दाजुहरू, दिदीहरू, बहिनी सबै यसै हामी यसरी घुमिरहेको छौँ।
म चाहिँ टुरिस्ट गाइड भन्नु नि।
यता तल चाहिँ बुलबुले पोखरी यहाँ अलिअलि हामीले चाहिँ देखिरहेको छौँ, तर क्यामेराबाट चाहिँ अलिकति धेरै टाढो हुँदैछ, जुम गर्दा पनि नदेख्ने रहेछ। अगाडि चाहिँ हाम्रो दाजु हामीलाई एकदमै बाटो देखाएर आउनुहुने दाजु छ। यहाँ गुराँसको फुलहरू चाहिँ एकदमै कम्ती मात्रामा मात्रै फुलेको छ है। यता यहाँ देख्नु सक्नुहुन्छ होला अलिअलि बोटमा कता कता, यहाँ तल देख्नु सक्नुहुन्छ कता कता मात्रै फुलिरहेको छ, भर्खर भर्खर फुल्न थालेको जस्तो रहेछ। यो फेरि हामी यताको भागमा आइरहेको छौँ। यहाँ देख्न सक्नुहुन्छ अगाडि एकजना दाजु एकदमै पर पुगेको अवस्था छ, एकदमै छिटो। अर्को दाजु पनि कुद्दै हुनुहुन्छ, किनभने आज चाहिँ हामी साँझसम्ममा घर फर्किने हाम्रो प्लान छ। त्यही भएर चाहिँ हामी लगभग हतार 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 घुम्दैछ है। यो डाँडा काँडा एकदमै दामी। यो डाँडामाथि देख्नुभएको छ, त्यो डाँडा यो चाहिँ एकदम निकै गहिरी पर्दो रहेछ। यहाँ देख्नुभयो डाँडा, यता पनि डाँडा, यता पनि डाँडा, यो चाहिँ अलिकति गहिरी, त्यहाँ पनि निकै ठुलो चट्टान देखिएको छ। यता चाहिँ हाम्रो दाजु, हामी दुईजना चाहिँ तलैबाट आएको, उहाँ दाजु चाहिँ यता माथि राजारुखबाट आउनुभएको, अरू साथीहरू चाहिँ पछाडि, हाम्रो दिदीबहिनीहरू चाहिँ पछाडि छुट्नु भएको छ। र हामी लगभग कता जाँदैछौँ दाजु? हामी चाहिँ लगभग ठुली पोखरी जाने चाहिँ छौँ। माइली पोखरीको दर्शन हुन आँटेको लगभग जानकारी हाम्रो दाजुले दिइहाल्नुभयो। माइली पोखरीको पनि यो पनि पोखरी नै थियो भन्ने चाहिँ जानकारी यहाँ अलिकति तपाईँहरूलाई भिडियोमा देखाउँ। यहाँ अलिकति पानी पनि रहेछ। यो चाहिँ पहिला खोलेको भन्दै यहाँ दाजुले जानकारी गराउँदै हुनुहुन्छ। र माइली पोखरीको पनि दर्शन भिडियो हेर्ने सम्पूर्णलाई अवश्य नै हुनेछ। अब चाहिँ तपाईँहरूलाई माइली पोखरीको दर्शन, यहाँ हाम्रो दाजु हुनुहुन्छ, यहाँ हाम्रो माग सेवा सभा दाजु हुनुहुन्छ राजाहरूको, यहाँले एकदम सेवा गर्दै हुनुहुन्छ। पोखरीमा देख्न सक्नुहुन्छ वरिपरि रुखहरू पनि देख्नुभयो होला, तर यहाँ एकदम क्लियर एकदम सफा छ। यहाँ हाम्रो दाजुले एकदमै दर्शन गरिरहनु भएको छ, सेवा गरिरहनु भएको छ साथीहरूलाई। अन्त यहाँ हाम्रो सुरज दाजुले पनि सेवा गर्नु जानुभयो। यो आकारको चाहिँ पोखरी चाहिँ एकदमै ठुलो छ। यो चाहिँ माइली पोखरी मेरो पनि भिडियो
ल भाइले पनि दर्शन गर्दैछ, स्वयं हाम्रो दाजुले पनि दर्शन गर्दैछ माइली पोखरीको। यो पोखरीमा चाहिँ एउटै पत्ता छैन। यहाँ चाहिँ हाँसले टिप्छ भन्छ। तिनवटा हाँसमा एउटा चाहिँ मैले पनि देखेकै हो। माथि चाहिँ माङखिम छ मन्दिरहरू।
यहाँ मैले पनि सेवा चढाइसकेको छु। त हाम्रो यहाँ जरुकबाटै आउनुहुने हाम्रो दाजुले पनि सेवा चढाउँदै हुनुहुन्छ। एकदमै सुन्दर, यो जतिको सुन्दर चाहिँ सायद म पहिलोचोटि आएको। यति सफा ठाउँ, यति सुन्दर पोखरी, धेरै ठुलो। यो वरिपरि त घुम्न निकै टाइम लाग्ने रहेछ। हामी अलिक हतार भएको कारणले हामी चाहिँ यहाँबाट लगभग अगाडि बढ्नेछौँ। ठुली पोखरीसम्म जाने हाम्रो प्लान छ। त्यसै गरेर माङखिम त अघि देखिहाल्नु भयो। त्यो चाहिँ अघि हामीले तलबाट दर्शन गरेको पोखरी पछाडिको भाग, माथिको भागबाट पाखामा गुराँसहरू देख्नुहुन्छ, फुल्नु सुरु भइसकेको छ। यहाँ पछाडिबाट आउने हाम्रो दिदीबहिनी, हाम्रो चेलीहरूले पनि दर्शन गर्दै हुनुहुन्छ। हामी चाहिँ यो डाँडामा आएको छौँ। यो भेगमा आएर यो फोटो, हामीले फोटो यो भिडियो गर्दैछौँ यसरी। यहाँ साथीहरूले आकाशमा टुकीहरू पनि गयो भन्दैछ, तर क्यामेरामा कैद हुन मुस्किल पर्दै होला। यहाँदेखि हामी यो डाँडामै जाने, माथि नै जाने प्लान छ। यहाँ हाम्रो मान्छे अब दाजु चाहिँ जाँदै हुनुहुन्छ।
ल हौ भयो। गुराँसको फेद मुनि सम्झनाको छाया, जहाँ गए किन लाग्छ मलाई तिम्रो माया। यो चाहिँ सबैभन्दा अग्लो सानो पोखरी। यो फोनले नातान्ने हो क्या, यति तान्दै रहेछ। ल भाइ।
अब चाहिँ हामी ठुली पोखरी भन्दै हुनुहुन्छ यहाँ दाजुहरूले, र हामी त्योतर्फ जाँदैछौँ। यहाँ दाजु दिदी हुनुहुन्छ, दाजुहरूबाट आउनुभएको। हामी अघिको एउटा पोखरीको दर्शन, लगभग दुईवटा पोखरी, एउटा सानो पोखरी पनि अघि भिडियोमा जोडिहालेको छु। र अहिले चाहिँ भने हामी यहाँ ठुली पोखरीतर्फ जाँदैछौँ। यहाँ चाहिँ एकदम ढुङ्गा छापेर एउटा गोरेटो बाटै पो टुरिस्ट हिँड्ने बाटो भनेर दाजुले जानकारी गराइहाल्नु भयो। त्यो बाटो चाहिँ यस्तो छ, एकदमै यहीँसम्म मात्रै रहेछ, यहाँ टुङ्गेको रहेछ, उँधोबाट छापेर ल्याएको रहेछ नि दाजु। हजुर, उँधो पोखरी, ठुली पोखरीबाट छापेर ल्याउनु भएको भन्ने हुनुहुन्छ। दाजुले जानकारी गराइहाल्नु भयो। यहाँ माथि
टुरिस्ट मात्रै हिँड्नु नपाएर आज पनि हामी पनि
यहाँ दाजुले जानकारी गराइहाल्नु भयो। टुरिस्ट, हामी पनि टुरिस्टै भयौँ भन्ने।
टुरिस्टकै लाइनमा हिँड्दैछौँ भनेर।
माथिबाट पनि हाम्रो दाजु दिदीहरू आउँदै हुनुहुन्छ। यहाँ चाहिँ गुराँस फुलेको छैन रहेछ नि दाजु। हजुर, तपाईँले जानकारी पाइसक्नुभयो। अब धेरै पछाडि हामी चाहिँ अलिक अगाडि आएछौँ नि दाजु, लगभग अबको एक महिना,
एक महिना होइन, अब
हजुर
हाफ जस्तो छ अब
लगभग 15 दिन, 15-22 दिनमा आयो भने चाहिँ यहाँ झ्यापक्कै एकदमै योभन्दा पनि रमाइलो दृश्य तपाईँहरूले देख्न सक्नुहुने रहेछ।
रमाइलो हुन्छ नि।
हामी चाहिँ अलिकति माङ्खिममा सेवा पूजा गर्नु थियो र चाँडै आयौँ। तर जाँदा जाँदाखेरि पनि यहाँनिर चाहिँ दुई तिनवटा भए पनि फुलको थुङ्गा देखियो। यहाँ एउटा हेर्नुहुन्छ चट्टान ढुङ्गै जस्तो, एउटा दुइटा एउटा दुइटा फुलिरहेको रहेछ गुराँस पनि, तर यति धेरै मात्रामा चाहिँ छैन।
बाटो मजाले घोडा हिँड्ने बाटो बनाउनु भएछ ईश्वरले
हजुर, बाटो चाहिँ
होइन, 2-0 चाहिँ जनताले बनाएको बाटो
यस्तो हिमालमा पनि
अधिकार दिनुभएछ प्रभुले।
हो रहेछ। हामी चाहिँ ठुली पोखरीपट्टि जाँदैछौँ दर्शनमा। तपाईँहरूलाई पनि भिडियो हेर्नुहुने मेरो फेसबुक मित्रहरूलाई अवश्य देखाउने छु। तपाईँहरूले भिडियो नकाटी हेर्नुभयो भने तपाईँहरूले अवश्य देख्न सक्नुहुनेछ। यहाँबाट तलको दृश्यहरू पनि देखाइरहेको छु।
अब त लगभग घामलाई पनि बादलले पुर्ने पुर्ने जस्तो पनि पो देखिँदैछ है।
गर्ने ठाउँ त
हजुर, हामी यसरी एउटा दुईवटा जग्गामा यसरी हिउँ पनि जामिएको छ, लाक्तुले हिर्काउँदै पनि जाँदैछौँ है। र एकदमै कम्ती रहेछ है नि दाजु जग्गा जग्गा। ए हाम्रो दाजुले पनि
यसरी हिँड्नु सक्दैन ठाउँमा कहाँ राम्रो कहाँ हो नराम्रो ठाउँ चाहिँ
यहाँ पनि सानो
अब पुगिगयो है ठुली पोखरी।
पानी रहेछ। अब चाहिँ ठुली पोखरी हामी नजिकै आयौँ। यसरी गुराँसहरू
फुल त हेर्नुहोस् त, यो सब चिमरको फुल मजाले फुलेर गएको रहेछ।
चपक्कै फुलेको रहेछ है। यहाँ हाम्रो दाजु यता दिदी हुनुहुन्छ।
ल
यहाँ चाहिँ अब चाहिँ हामी ठुलो पोखरीको लगभग छेउमै आइपुगेको छौँ। तपाईँहरूलाई म दर्शन गर्नु साथसाथै तपाईँहरूले पनि दर्शन गर्नु सक्नुहुनेछ भिडियो मार्फत, हेर्नुहोला।
ठुली पोखरी पुग्नु भयो है, पुग्नु भयो।
दर्शन पाइहाल्नु भयो। उनी भन्दा भन्दै नभन्दै तपाईँहरूले दर्शन पायो। तर एकदमै हामी यहाँ धेरै हल्ला खल्ला नगर्नु भन्ने कुरा छ। हामी अलिक धेरै बोल्दै आएकोले गर्दा पनि होला हामी आउन साथ अलिकति तुवालो पनि उठ्यो। यहाँनिर चाहिँ यो माङ्खिम होला होइन दाजु?
हजुर त्यसै
यहाँ सानो एउटा माङ्खिम, यता पनि माङ्खिम छ भन्ने दाजुले जानकारी गराइहाल्नु भयो।
यता पनि छ
हामी त्यो माङ्खिमतर्फ जाँदैछौँ। त्यहाँको सानो मन्दिर माङ्खिम पनि तपाईँहरूलाई दर्शन अवश्य गराउँछु नजिकमा गएर, भिडियोमा जोडिरहनु होला। हेर्नुहोस् यहाँ चाहिँ यस्तो हुन्छ, मौसम चाहिँ भन्नु सक्दैन, मैले अरू भिडियोमा पनि जानकारी गराइसकेको छु। घाम लाग्दा लाग्दै कुहिरो पनि लागिहाल्छ। हिजो राति पानीले पनि निकै चिसो ल्यायो। तपाईँहरूलाई नजर अलिकति देखाउन सकिनँ तुवालो आएको कारणले, सायद हामी आउँदा आउँदा बेसी हल्ला खल्ला पनि भयो होला। माङसँग भगवान्सँग एकदम माफी पनि माग्न चाहन्छु म। हामी अलिक हल्ला खल्ला गर्दै आयौँ।
काँटी निस्क्यो नि
यसरी यहाँ चाहिँ एकदमै ध्वजा झन्डीहरू लगाएर झिलिमिली बनाउनु भएको रहेछ। र हामी चाहिँ यहाँ हाम्रो एकजना दाजु अघि आएर माङको दर्शन पनि गरिसक्नु भएछ। र यो नै हो एउटा सानो माङ्खिम
ठुली पोखरीको।
ठुली पोखरीको। यहाँ हाम्रो दाजुहरूले जानकारी गराइहाल्नुभयो। ठुली पोखरी चाहिँ एकदमै ठुलो रहेछ। त्यसै पनि ठुलो पोखरी त हुँदैन नाम, एकदमै ठुलो भएर ठुली पोखरी हो रहेछ। हामी यसो गर्दै यो माङ्खिमलाई पनि हामी माङ्खिमको पनि एउटा सानो माङ्खिम यो जग्गामा तयार धेरै दुःख गरेर बनाउनु भएको रहेछ। यहाँभित्रको दर्शन पनि गराउनेछु। यहाँभित्र चाहिँ यसरी दियो बत्ती राख्नुभएको रहेछ, दियो कलश यता भगवान्हरूको एकदमै भगवान्को फोटोहरू राखेर यहाँ सेवा चढाउनु भएको रहेछ। यताबाट चाहिँ हाम्रो पछि रहनुभएको दाजु दिदी बहिनीहरू आउँदै हुनुहुन्छ।
धुप्पाकै राज्य हो।
ठुली पोखरी
मैला पानी यताबाट चट्टै खोलिएर जान्छ, यहाँको ठुली पोखरीमा पस्दैन, यहाँबाट ओभरफ्लो जान्छ, यसलाई भन्छ ठुली पोखरी।
यो चाहिँ पस्दैन। हजुर,
वरिपरि भयो
घुम्नु पनि निकै टाइम लाग्ने रहेछ होइन?
हेर्दा यो फोटोले।
यो चाहिँ हामी घुमेर आएर पछाडि माङ्खिममा सायद आज यो अन्तिम। अब यहाँबाट यहाँ दाजुहरूले धुपवन जाउँ भन्ने हुनुहुन्छ, धुपवनमा धुपहरू पाइन्छ भन्नुभएको छ। र हामी आज चाहिँ पोखरीहरूको दर्शन गर्दै यहाँ तल ठुली पोखरी दर्शन गर्दै त्यहाँको मन्दिर पनि दर्शन गर्दै आज हामी सायद यो सालको लागि अन्तिम चोटि होला। हामी यहाँ फेरि एकखेप हाम्रो माङ्खिममा सेवा गरिराखेर दर्शन गरिराखेर हामी धुपवन जान्छौँ। धुपवनको भिडियोहरू पनि सकेसम्म बनाउने कोसिस गर्छु, तर चिसोले ब्याट्रीको पो एकदम समस्या, ब्याट्री लो भएको देखाइरहेको छ। एकदमै हावा हाल्दैछ भने एकदमै खुल्ला, एकदमै छङछङ उज्यालो, यति घमाइलो यति रमाइलो भइरहेको छ नि। सायद यो जतिको रमाइलो मलाई अरू लागेको पनि थिएन। माथि माथिको हिमाल डाँडा पाखा पनि हामीले देख्यौँ। यसरी आएर यो चाहिँ हिजो हामीले सेवाहरू लगाएको, हावाहरू आएर सबै चुटाइसकेछ नि रातभरिमा। यहाँ चाहिँ हाम्रो दाजु, यहाँ पोखरी।
कहाँ गयो यहीँबाट पछाडिबाट लेखेर
यो हामी चाहिँ अब यहाँबाट धुपनतर्फ जाँदैछौँ। यहाँ देख्न सक्नुहुनेछ फारीको ढुङ्गाहरू एकदमै ठुलो ठुलो। र यसरी हामी पहाड चढ्दैछौँ। यहाँ हाम्रो दिदी बहिनीहरू हुनुहुन्छ सबै, यहाँ हाम्रो दाजुहरू।
पहाडको माथि माथि ए
उहाँ चाहिँ हाम्रो माक्सेवा सभा दाजु एकदमै अगाडि हुनुहुन्छ उहाँ चाहिँ।
अमलजी
र यहाँ चाहिँ हाम्रो दाजु, हामी एउटै गाउँको सुरज दाजु।
यहाँ एउटा युट्युबर भाइ रहेछ।
र यहाँ क्यामेरा तेर्साउँदै हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो एकदमै
बाई बाई।
साह्रो छिटो हिँड्ने दाजु उकालोमा। यहाँ चाहिँ हाम्रो दिदीहरू बहिनी। यो पहाड तोड्नु पो गाह्रो पर्ला जस्तो छ है।
बोतल बोक्यो
नागनगरी बस्ती यहाँको पानी चाहिँ हाम्रो मन्दिरमा पुगेको छ।
यहाँ चाहिँ हाम्रो नागको स्थान। र यहाँनिर यहाँबाट चाहिँ हामीले हाम्रो माङखिममा यहाँबाट चाहिँ पानी लगेर हामीले यहाँबाट यसरी पाइप लगाइएको छ। यसरी हामीले यहाँबाट पानी लगेर हामी सेवा पूजा गर्नेछौँ र गर्दै पनि छौँ। यस्तो छ है पहाडमा, अचम्मै पहाड पो छ है। यसरी दुईजना दाजुहरू छ, एकदमै फास्टनेस, टुप्पीको चुचुरोमै पुगिसक्नु भयो। मेरो चाहिँ दम बढी गएको छ। अब यहाँदेखि उतापट्टि कस्तो देख्छ त भन्दाखेरि चाहिँ यस्तो देख्दो रहेछ। आम्मामा, डाँडै मात्रै छ। हामी चाहिँ माङखिमदेखि सिधा उँभोको डाँडामा छौँ। मैले अरू भिडियोमा पनि देखाएँ होला, त्यही डाँडामा छौँ। एकदमै हतु भएको अवस्थामा दाजु हाँसिरहनु भएको छ। माथि हेरेर झन् माथिको डाँडा बसौँ नि, पाप नलागोस्। यस्तो छ टुप्पीको डाँडा, अझै माथि माथि छ। हाम्रो दाजुहरू, उहाँ दाजु पनि भिडियो बनाइरहनु भएको छ। र तल तल चाहिँ एकदमै कुहिरो लागेको रहेछ। यस्तै डाँडा पाखा छ। यो मुनि चाहिँ हिउँदोमा चाहिँ एकदमै पानी यहाँ जुन चाहिँ सुक्खा देखिरहनु भएको छ, पोखरीको आकारमा छ। यो चाहिँ पोखरी चाहिँ पोखरी नै, तर अब अहिले चाहिँ हिउँदो भएर एकदम सुक्खा रहेछ कि। भोलि पर्सि बर्खा, जब अब बर्खा लाग्यो भनौँ न, अब अलिक पछाडि पानीको सिजनमा चाहिँ एकदमै पानी जलथल हुन्छ। माथिको डाँडा फेरि जाने अवस्थामा छौँ। त्यहाँ पारी गोठ जस्तो पनि छ, गोटे होला सायद, त्यहाँ केहीको गोठ होला। यहाँ हाम्रो दुईजना दाजुहरू, एकजना राजारुखको दाजु र हाम्रो यता गाउँको सुरज दाजु चाहिँ एकदमै अगाडि हुनुहुन्छ। उहाँहरू चाहिँ एकदम घुमेर घुमेर कसले हुन्छ खेलेख्याक भएको हो कि, उनीहरू त भेट्नु सकिएको छैन नि। देउरालीहरूमा जाँदै फुल चढाउँदै जाँदै हुनुहुन्छ। म पनि पछाडि पछाडि पछ्याउँदैछु। यता डाँडा काँडा अहिले चाहिँ अलिकति चाहिँ कस्तो भने फुलहरू फुलेको समयमा चाहिँ आउनु अलिकति अब अलिकति पछाडि आउनु भए चाहिँ फुलहरू एकदमै चकमक्कै हुन्छ भन्ने अब यहाँ थाहा भयो। तर हामी चाहिँ अलिकति अगाडि आएछौँ र तर पनि एकदम रमाइलो, एकदम रमाइलो र भगवान्ले पनि साथ दियो। किनभने अघि बिहानसम्म नै रातैभरि पानी परेर बिहानसम्म नै कुहिरो टन्नै लागेको थियो। सबै दाजु दिजूहरू पनि दिदीहरू पनि हरेस खाएर, हाम्रो दाजुहरू हरेस खाएर अब आज चाहिँ घुम्नु पाइँदैन भनेर भनिरहनु भएको थियो। तर हाम्रो भाग्य पनि होला, माङले साथ दिनु पनि भएको होला होइन। हाम्रो सूर्यदेवलाई पनि एकदम धन्यवाद, हामीलाई यसरी उज्यालो प्रकाश दिनुभयो। र यहाँ हेर्न सक्नुहुन्छ चट्टान ढुङ्गाहरू, यहाँ पनि एउटा सानो पोखरी जस्तो थियो तर सुकेको रहेछ। यसरी चट्टानहरू कति मिलेको, कति दामी, सबै देवदेवता माङहरू बसेकै जस्तो छ र बस्नु पनि भएको छ। हामी यसरी घुम्दै तलबाट एकदमै बादल उठेर आएको छ र जति पनि यहाँ चाहिँ हाम्रो दाजुहरू अगाडि पुगेर फोटो खिचिरहनु भएको छ है। एकदमै आतुर छु म पनि त्यहाँ माथि पुग्नु र उताको नजारा देखाउँ। उताको नजारा चाहिँ यस्तो छ है। अघि मैले गोठ देखाएँ होइन, त्यो गोठको नजारा चाहिँ यस्तो छ। यहाँ आउँदा ट्याप्पै गुराँस रहेछ, फुलेको चाहिँ छैन रहेछ। यो फुल्यो भने चाहिँ आमा दामी रहेछ है। यो पनि एउटा पहाड, यहाँ पनि सानो पोखरी थिएछ तर अहिले चाहिँ सुकेको अवस्था छ। यहाँ ढुङ्गाहरू नजिकबाट हेर्न पायो भने त अचम्म अचम्म खालको छ। र यहाँ पनि यति यो ढुङ्गा देखेको एरियाभित्र एक जग्गा चाहिँ श्री गणेश भगवानको आकार, तर खोज्न सक्नेले मात्रै पाउँछ भन्ने छ। यो डाँडाकाँडाको नजारा, हामी तलको डाँडाकाँडा आइसकेको थियौँ, फेरि माथिल्लो डाँडामा आउँदैछौँ। यो डाँडाबाट फेरि के निस्किन्छ भन्दाखेरि यस्तै गुराँसघारी, माथिल्लो डाँडा। यसरी एकदमै डाँडामा फेरि चढ्दैछौँ, ठुलो डाँडामा यसरी ढुङ्गै ढुङ्गा छ, एकदम ठुलो ढुङ्गा। यसको माथि पुग्दा कस्तो देखिन्छ फेरि म ठ्याक्कै जोडिहाल्छु ल तपाईँहरूलाई। यसरी देवी देउरालीहरू रहेछ सानो सानो, तलबाट देख्नुभएको ढुङ्गा। फेरि यहाँ पनि म पुगेर देखाइहाल्छु तपाईँहरूलाई। र माथिको अघि तलबाट देखाइएको डाँडा, यहाँ हाम्रो दाजु डाँडामा त्यता दाजुहरू हुनुहुन्छ। मुनिको नजारा अझै माथि छ डाँडा। त्यो पनि ढुङ्गाहरू चाहिँ यसरी बसेको छ कि त्यो हेर्दाखेरि क्या अचम्मै लाग्दो रहेछ। यसरी यस्तो छ यहाँको ढुङ्गाहरू चाहिँ, जति माथि गयो त्यति डाँडा देखिन्छ। अब यहाँदेखि माथि चुचुरो देख्ने डाँडा छ देउराली डाँडा।
सबैभन्दा सानो डिस्ट्रिक्ट अग्लो डाँडा।
यहाँ हाम्रो दाजुले भन्दै हुनुहुन्छ साम्ची डिस्ट्रिक्टकै सबैभन्दा अग्लो डाँडा होइन दाजु, जोङखाकै भनौँ न एकदमै। र हामीलाई लगभग निकै लाग्ने छ त्यहाँ पुग्नु। र हामी त्यहाँ जाँदैछौँ। त्यहाँ पुग्नु साथ यता फेरि हाम्रो दाजुले 10 मिनट भन्दै हुनुहुन्छ।
छिट्टो हिँड्नेलाई।
10 मिनट नै दाजु, तपाईँ चाहिँ होला, हामी चाहिँ आधी घन्टै लाग्छ होला। जे होस् त्यहाँ माथि पुग्ने बित्तिकै फेरि भिडियो जोडिहाल्नेछु। अब चाहिँ देउरालीको करिब नजिकमा आउँदैछु र पनि धेरै नै छैन भने त्यो माथिको झन्डीहरू भएको र यो उतातिरको नजारा। हामी यस्तो आयौँ र हामी जाँदैछौँ। त्यो अलिकति मात्रै छ धुपीको डाँडा डाँडामा हिँड्नु रहेछ। त्यहाँ माथि पुगेर देउरालीको दर्शन र त्यहाँ माथिबाट जस्तो जे जति राम्रो राम्रो भ्यूहरू या अथवा कुनै भ्यूहरू देखे पनि भिडियो मार्फत हजुरलाई देखाउने छु। देउराली चाहिँ आयौँ, अब हामी सेवा गर्छौँ। यो चाहिँ दर्शन गर्नलाई यसरी दर्शन पनि गरिहालेँ र अब छैन नि। सबै धुप्पीको देउराली डाँडाबाट हावा एकदमै तेजिलो रूपमा छ। यसरी रमाइलो तरिकामा एकदमै मुनि पनि पुरा बादल उडेको देखिरहेको छ। हाम्रो सबै दर्शकहरू हो, हाम्रो दाजुले खिच्नु एकदमै टाढो यो चाहिँ देउराली डाँडाबाट एकदमै टाढो पर्छ कि।
पुरा वर्षा।
यो हो सानो, अझै ठुलो ठुलो छ भन्दै हुनुहुन्छ दाजुहरूले, एकदमै सानो, निकै टाढो छ यो चाहिँ, एकदमै चिसो पनि छ, निकै टाढो बाटो पनि एकदमै अप्ठ्यारो छ यस्तो जङ्गल गाडी। ठुलो धुप अलिकति टिपी लागेको भनेर नि आउँदैछौँ है।
यताबाट आउन यहाँ।
यो चाहिँ रहेछ धुपको रुख एकदमै ठुलो, यहाँ चाहिँ धेरै टाढो आएर यहाँ हाम्रो दाजु धुप झार्नु चढ्नु हुँदैछ, निकै टाढो रहेछ। चढ्नु हुने दाजु? चढी झार्नुहोस् है,
नगरी सुख पाइँदैन माङको लागि के गर्नु,
एकदम साह्रो छ है धुप पाउनु पनि।
गाह्रो छ। म झार्छु टिपुङ ल।
यसरी धुपहरू यहाँ माथि दाजुहरूले चढेर झार्दै हुनुहुन्छ यस्तो रुखबाट। म चाहिँ सक्दिनँ रहेछु चढ्नु पनि, लेक लागेर पनि साह्रो पऱ्यो, चिसो। ल अब चाहिँ हामी फर्केको। आज के बार दाजु? सञ्चबार। सञ्चबार चाहिँ हामी यसरी डोको बोकेर, हामी, मेरो पनि डोकै छ, हामी चाहिँ यसरी घरतर्फ लाग्यौँ है। अहिले लगभग 2:30 कति भयो होला। खै दाजुहरूले त 5, 5:30 पुग्नु सकिन्छ भन्दै हुनुहुन्थ्यो, म चाहिँ आस लागेको छैन, मेरो चाहिँ भारी गह्रौँ छ। हजुर त साथीहरू, हजुरहरूले भिडियो अवश्य हेर्नुभयो होला, स्किप नगरी हेर्नुभयो होला। जति पनि भिडियोमा देखाएको भ्यूहरू थियो त्यो सबै कहीँको नभएर हाम्रै धुपी डाँडाको थियो। र त्यहाँको गुराँसको फुल, त्यहाँको डाँडा काँडा, त्यहाँको पोखरीहरू, त्यहाँको ढुङ्गाहरू एकदमै अचम्मै लाग्दोहरू मैले छोटो छोटो भिडियोमा गरेर राखेको छु। धेरै राख्नु चाहिँ ब्याट्रीको एकदमै प्रब्लम हुने रहेछ, चिसोले गर्दाखेरि ब्याकअपले पनि काम नगर्ने रहेछ, त्यसैले छोटो छोटो गरेर हालेको छु। मलाई लाग्छ हजुरहरूले हेर्नुभयो होला। र तपाईँहरू आफै गयो भने, तपाईँहरू जानुभयो भने त्योभन्दा राम्रो राम्रो, योभन्दा सुन्दर सुन्दर तपाईँहरूले आफ्नो खुद आँखाले देख्न सक्नुहुनेछ, एक्सपिरियन्स लिनु सक्नुहुनेछ धुपी डाँडाको। र त्यति भन्दै जो जसले पनि यो भिडियो हेरिरहनु भएको छ र हेरेर साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र यो भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब अवश्य गर्नुहोला। Thanks for watching.